सबैको बिहान उस्तै उस्तै हुँदैन, तर सबैको बिहानले एउटै मौका दिन्छ, हिजोको दिनभन्दा आज अलिक राम्रो बन्ने। यसै सोचमा आजको दिनको हाम्रो यात्रा सुरु हुन्छ।
अब चाहिँ हामी एकचोटि यो पुलमा पनि चढेर हेर्छौँ, कतिको आनन्द हुने रहेछ। सो पुल चढ्ने बाटो चाहिँ यही हो होइन। अनि यहाँबाट भ्यू एकदम राम्रो बबाल देख्छ। सो तपाईँहरूलाई मैले बारम्बार पनि म आउँदाखेरि भनिरहेको हुन्छु, आउनु होला एकचोटि चाहिँ होइन। अहिले चाहिँ बाटो बनिरहेको कारणले गर्दाखेरि चाहिँ टिकट फ्री छ है त। ल यस्तो छ साँगाको पुल मन्दिर, साँगाको
जाम बनायो, त्यही भएर त्यो ड्राइभरलाई चाहिँ पठाइदिनु पर्यो। के हो यो?
टक्क लाएर यो चाहिँ चिया पसलहरू हो। अहिले चाहिँ बिहान बिहान नखुल्ने हो नि त, अहिले पछि दिउँसो मात्रै मान्छे आउँछ र पसल खुल्छ। सो यता माथितिर चाहिँ मन्दिर छ, यो चाहिँ चिया पसल हो। टक्क यतातिर बसेर चिया चटपटी सबै बन्छ। तपाईँहरू पनि यसो टाइम मिलाएर आउनुहुन्छ भने आउँदा हुन्छ। यतातिर चाहिँ यसो मन्दिर हो, त्यहाँ मन्दिर। ए हेर्नु यस्तो छ। यता देखिएको चाहिँ पलासे नलिन चोक भन्छ है। यति राम्रो छ क्या, यताबाट हेर्दा टक्क कति राम्रो आनन्द देखिन्छ। ल अब चाहिँ हाम्रो कथा सुरु हुन्छ, बिहानको मर्निङ स्टोरी हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यता देखिराखेको चाहिँ यो नलिन चोक हो भने अलि तल आएर देखिन्छ यतातिर चाहिँ भाइरल प्लानिङ र सट्ट यता तल आउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो भक्तपुरको सूर्य विनायक नगरपालिका 10 नम्बर वार्ड नम्बर 10 पर्छ भने अलि टाढा पनि आज काठमाडौँ चाहिँ अलिकति भ्यू देख्न सकिँदैन किनकि बिहानको समयमा हल्का हुस्सु लागेको छ। र यता आए पछाडि चाहिँ हामीले देख्न सक्छौँ साँगा। वाह, जय शिवजी, जय शिव शम्भो। र यता पुलमा देख्नुहुन्छ हावा सरर फरफराएर राखेको, हावा सरर फरफराएर राखेको छ। र अब चाहिँ सूर्य उदाउन लागेको पनि देख्न सकिन्छ हामीले होइन। यहाँ आए पछाडि चाहिँ तल चाहिँ हामीले देख्न सकिन्छ यसरी गाडीहरू चाहिँ सरर पास भइरहेछ। जति पनि यो आइरहेको गाडी देख्नुहुन्छ भने चाहिँ यो चाहिँ सबै गाडीहरू चाहिँ भेली आउट हुने गाडी हो, सबै पूर्व जाने गाडी हो, पूर्व रामेछाप है, यता जिल्लाहरू अनेक धेरै जिल्लाहरू जाने गाडीहरू हो। टक्क त तल तल पनि गाडीहरू त आइराख्नु भएको छ यसरी नै सर। यो गाडीहरू देखेर चाहिँ मलाई पनि के लाग्छ भने गाउँको याद धेरै आउँछ, जानु पाए हुन्थ्यो, कहिले होला जाने जस्तो मनमा कुराहरू पनि खेल्छ। तर म चाहिँ अहिले जाँदिनँ किनकि म जान्छु भनेर पनि जान पाउँदिनँ, त्यस कारणले गर्दाखेरि म जाँदिनँ भनेर मन चाहिँ चित्त बुझाएर बसिरहेको छु। यस्तै छ सहरको दिनचर्याहरू यसरी नै बितिरहेछ भन्न चाहन्छु म। अब चाहिँ हामी एकचोटि यो पुलमा पनि चढेर हेर्छौँ, कतिको आनन्द हुने रहेछ। सो पुल चढ्ने बाटो चाहिँ यही हो होइन। के छ कतिको कस्तो छ हेरौँला हामीले है त।
र आशिष रावल। र आशिष रावल नम्बर टिप्न त 9840033133।
ल अब चाहिँ टक्क साँगाको पुलमा आयो, यहाँबाट हेरौँ है त।
यहाँको सजावटहरू। अहिले चाहिँ सागामा यति धेरै सजावट गर्नुभएको छ क्या, यो नेपालको झन्डा राखेर, जस डोको हाम्रो अर्ग्यानिक हातबाट बनेको डोकोहरू राखेर टक्कै सजावट गर्नुभएको छ। अनि यहाँबाट भ्यू एकदम राम्रो बबाल देख्छ। सो तपाईँहरूलाई मैले बारम्बार पनि म आउँदाखेरि भनिरहेको हुन्छु, आउनु होला एकचोटि चाहिँ होइन। अहिले चाहिँ बाटो बनिरहेको कारणले गर्दाखेरि चाहिँ टिकट फ्री छ है त। यतापट्टि चाहिँ छ तपाईँको अझ कटेज, यो चाहिँ रत्न कटेज भन्छ यसलाई होइन। यहाँ चाहिँ 1500को 2 पर्सन भनेको दुईजना व्यक्ति चाहिँ लाई चाहिँ के भन्छ नि अफर जस्तै अरे क्या, लन्च खाना पनि खाने, डिनर खाजा पनि खाने होइन। अनि 1500मा चाहिँ अफर दुईजनालाई भन्नुभएको छ। सो त्यसको बोर्ड नै छ यहाँनिर। यहाँ चाहिँ बाटोहरू पनि बनिरहेछ, त्यसले गर्दाखेरि चाहिँ एकदम धुवा धुलो अलिक बढी नै छ होइन। अहिले त खासै बिहान त त्यति धेरै त हुन्न, मर्निङमा, डेमा चाहिँ एकदम अलि धुवा धुलोहरू नै छ है। अनि टक्क हेर्दै आहा, यहाँ यसो टक्क भ्यू हेर्दै होइन, टक्क हातमा चिया लिएर बस्दा कति मजा आउँछ। ल फोटो खिच्नको लागि यसरी सजावट गरेर राख्नु भएको पानाहरू पनि टक्क है। अनि यहाँबाट चाहिँ हेर्नुहोस्, अह साँगा यस्तो छ साँगा, अह भ्यू हेर्नु कस्तो बवाल देख्छ, देख्नुभयो नि। तपाईँलाई म त्यत्तिकै आउनु भन्छु त, नराम्रो ठाउँमा त म आउनु भन्दै भन्दिनँ नि, यस्तो राम्रो राम्रो ठाउँमा त हो नि बोलाउनु तपाईँहरूलाई आउनु है हेर्न भनेर होइन त। ए अहो यसरी टक्क यहाँ बसेर भ्यू हेर्ने, अनि यता पनि यस्तरी भ्यू हेर्ने। ओहो अब के होला भन्नु, त्यस्तो भएपछि त आउनु मन लागिहाल्छ नि होइन। यहाँको चाहिँ यो पुलको झन्डा चाहिँ थोरै बाङ्गिएको छ, के यसको डिजाइन यस्तै हो, मैले पनि छुट्याउनु गाह्रो भयो होइन। तर हेर्नुहोस् बा झन्डा, बिहान बिहान नेपालको झन्डा हल्लिएको त खुब रमाइलो लाग्यो यार मलाई त यार। तलतिर चाहिँ गाडीहरू एकदम धेरै आइरहेको छ हेर्नुहोस्, अन्त घामले टल्किन्छ देख्दैन होइन। अह डर लाग्यो यार, बिचमा आएर डर लाग्यो। हेर्नु त टक्क यस्तो है बबाल देखिएछ होइन। ऊ एउटा काग पनि नाचिरहेछ। तपाईँहरूलाई वरिपरि यहाँबाट भ्यू देखाउँछु ल। मलाई त्यति धेरै गफ गर्नु त आएन किनकि होइन, त्यति गफ गर्ने विषय त भएन। यहाँ चाहिँ एउटा मन्दिर, हाम्रो शिवको मन्दिर, तपाईँहरूलाई त्यो पनि देखाउँछु म, कति राम्रो शान्त ठाउँमा। यहाँ चाहिँ दिपहरू भन्छ नि, मन्दिर बत्तीहरू के अरे के भन्छ त्यसलाई, दियोहरू बालिराख्नु भएको छ है त। सर आहा क्या दामी हावा चलेको हो। माया भन्दा ठुलो जात छैन, मलाई त त्यस्तो लाग्दैन, मायाले भने तिमी र म अरूले केही गर्न सक्दैन, मायाले भने तिमी र म अरूले केही गर्न सक्दैन।
यो एरिया चाहिँ यस्तो नेचुरल छ नि, तपाईँले हेर्दाखेरि चाहिँ डाँडामा पाखामा घर देख्नुभयो होला कि, तर यस्तो रमाइलो छ नि यो ठाउँमा। माथि त आमामा खुब तपाईँहरूलाई त्यो ठाउँ गएपछि आउनै मन लाग्दैन, यस्तो गाउँको यस्तो यस्तो डेन्जर भाइब्स आउँछ नि, लास्टै रमाइलो लाग्छ मलाई त्यो एरियातिर गएपछि त। पहिला चाहिँ यहाँनिर काउन्टर घर हो, पहिला चाहिँ यहाँ टिकट चेक हुन्थ्यो, अहिले आजभोलि चाहिँ छैन। यहाँ हुन्न रहेछ, 6 बजे बन्द हुनेछ, बेलुकाको 6 बजे चाहिँ बन्द हुन्छ। सो यहाँबाट यता गएपछि मन्दिर जाने हो। अनि यहाँनिर यता माथि माथि चाहिँ अनि के अरे तपाईँको चिया पसलहरू पनि छ क्या। यसो टक्क गएर चिया खाएर आउँछु म पनि, टक्क लाएर। यो चाहिँ चिया पसलहरू हो। अहिले चाहिँ बिहान बिहान नखुल्ने हो नि त, अहिले पछि दिउँसो मात्रै मान्छे आउँछ र पसल खुल्छ। यसो यता माथितिर चाहिँ मन्दिर छ, यो चाहिँ चिया पसल हो। टक्क यतातिर बसेर चिया चटपटी सबै बन्छ। तपाईँहरू पनि यसो टाइम मिलाएर आउनुहुन्छ भने आउँदा हुन्छ। यतातिर चाहिँ यसो मन्दिर हो, त्यहाँ मन्दिर टक्क यो देखिएको छ नि, यो चाहिँ पिङ हो है। टक्क यहाँबाट चाहिँ पिङ खेल्न पाइन्छ, यहाँ घुम्न ठाउँ पनि छ। डक हेर्नु त के खाएर चिसोमा फुच्चेले, माथिको होटलको चाहिँ सबै फोहोरहरू आउँछ नि खाँदा चाहिँ जाडोमा। ल यहाँबाट जान्छ मन्दिर जानको लागि। ल मन्दिर टक्क यहाँबाट हल्का देखिन्छ है। अनि यतातिर चाहिँ तपाईँको यो चटपटेहरू पनि बन्छ यतातिर है। अनि तपाईँहरू आउनुहुन्छ भने यहाँको चाहिँ विशेष चटपटे अनि मालाहरू पनि लिएर जानु होला भन्न चाहन्छु म। अहिले बिहानै छ नि त, अहिले त खाना पकाएर खुवाउनु पऱ्यो बाबु नानीहरूलाई, त्यही भएर गर्दाखेरि पनि यो पसल चाहिँ अहिले खुल्दैन। अहिले एकछिनमा 10 बजी पछाडि अलिअलि मान्छे आउनुहुन्छ, अनि त्यति बेला चाहिँ खुल्छ पसल है त। यहाँ हेर्नु डग, हेर्नु डग, ओहो खुब राम्रो लाग्छ मलाई डग चाहिँ। ए हेर्नु यस्तो छ। यता देखिएको चाहिँ पलासे नलिन चोक भन्छ है। यति राम्रो छ क्या, यताबाट हेर्दा टक्क कति राम्रो आनन्द देखिन्छ। ल यहाँ हेर्नुहोस् नेचुरल यस जग्गाहरू सबै प्लटिन छ है। प्लटिनमा यदि किन्न आउनुहुन्छ भने किन्नु पनि पाउनुहुन्छ। यहाँनिर हेर्नु यो देखिएको चाहिँ झोलुङ्गे पुल हो, ए झोलुङ्गे पुल हो, स्विमिङ पुल। यहाँ चाहिँ गर्मी सिजनमा अब सुरु हुन्छ यहाँ चाहिँ स्विमिङ पुलहरू। टक्कै हाम्रो डगी बसेर भुकिरहेछ, सुरक्षा गरिरहेको छ यसले हाम्रो मन्दिरको। टक्कै यतातिर पसलहरू छ, पसल हेर्ने होइन, पसलहरू पनि यहाँ सामानहरू पनि पाउँछ, गुडियाहरू यताउति। अब यहाँबाट चाहिँ हामी सट्ट माथि जान्छौँ है त। ल फाइनल्ली आइयो अब चाहिँ पुल। ल यस्तो छ साँगाको पुल मन्दिर, साँगाको मन्दिर। शुद्ध शाकाहारी खाना चाहिँ 320 रुपियाँमा पाइने रहेछ यतातिर चाहिँ, किनकि शिवजीको मूर्ति भएर खासै त्यो।
ल यहाँ माथिबाट देखिने भ्यू चाहिँ यही हो होइन। टक्क म माथि नै चाहिँ जाँदिनँ किनकि मान्छेहरू पूजा गरिराख्नु भएको छ होइन। अब म चाहिँ यहाँबाट फर्किने निर्णय गरेँ, म चाहिँ यहाँबाट फर्किन्छु। टक्क तपाईँहरूलाई अलिअलि भ्यू पनि देखाउँछु है त, कस्तो छ के छ।
फेरि कता एक्सिडेन्ट भएको छ कि तपाईँलाई कल गर्नु भएको छ, पाउनु भएको भएन यता आउने कार्यक्रम छ। त्यो रुल्पासम्म सल्लाह घारी यो नगरकोट मोड हुँदै यो पनि खाँदिन्छ क्या, त्यहाँ पनि खटाइदिन्छ। त्यो माई खनानदेखि त्यो माई खोलेसम्मको स्टेसनहरूले हाइवे स्टेसन होइन, त्यो राम्रोसँग हेर्नुहोस् है, त्यो हेर्नुहोस् त्यो जानकारी माइक हो भने जानकारी आउँदा है स्टेसनमा आएको छ।
ल टक्क घुम्दै घुम्दै आउँदाखेरि चाहिँ यति राम्रो नेचुरल ठाउँमा आइपुग्यो है। यति राम्रो तोरीबारी छ यहाँ हेर्न। यो चाहिँ साँगाको पारिपट्टि डाँडाबाट देखिन्छ होइन, यस्तो राम्रो देखिने रहेछ यहाँ त। नमुना गाउँ भनेको त्यो पारिपट्टिको नमुना गाउँ उतातिर छ है, टक्क दामी देख्दो रहेछ। अरू त होइन, यहाँको तोरीबारी डेन्जर राम्रो लाग्यो मलाई यार टक्क। अब चाहिँ टक्क ड्युटी सकेर घुमे, अब चाहिँ घुमेर आइयो। अब खाना खानु लाग्यो। कहाँ जानु लाग्नुभयो?
कसले लगिदिन्छ हो? मेरो त धेरै चोर्छ त, अरूको चोर्दैन त फेरि।
चोरी गर्न लगेको भन्नुभयो।
चोरेको हो क्या? यहाँ राखेँ लैजान्छ, यहाँ राखेँ यहाँ राखेँ लैजान्छ, झन् के गर्नु मैले?
टेन्सन छ। यहाँ छ एउटा यो बनाए गाई हानिदिनु न, यहाँ चाहिँ झ्यालबाट हेरेर यो गाई हानिदिनु भयो दिदीको। दाइ खाना खान आउनु न। अब चाहिँ खाना खाने टाइम हुन लाग्यो, खाना पाकिरहेको छ त्यहाँनिर, खाना पकाएर आएछ बाउलाले। ए बाउनी यार
बौलाले नाम। अब भइसक्यो, अब निकाल्दा हुन्छ।
भड्डु घोप्टे हो यो चाहिँ, घोप्टे टाइटल नाम घोप्टे होइन, गणेश चाहिँ घोप्टे।
My name is Bhattu, my name is Bhattu.
बनिसक्यो गइसक्यो।
हाल
तिमीलाई होइन
त्यो अहिले राखेको ट्रकले चाहिँ अलिकति जाम बनायो, त्यही भएर त्यो ड्राइभरलाई चाहिँ पठाइदिनु पर्यो।
के हो यो तरकारी खानु? जिम मास्टरले खाँदैन होला। यो सुनिल
पापा साला गरिबको खानेकुरा
धनीले त सुन।
सुन्ने सानो बाउ न कस्तो रहेछ साला, मासु भात पनि खाँदैन। साला भातमा त रिसाएर हेर न कस्तो भएको चाहिँ, रिसाएको होस्। अँ ऊ त्यो दाइले लिएर आउँदैछ, ऊ त्यो हेर्छ, उठ माथि उठ, ऊ त्यो दाइले ल्याइन्छ हेर्न तँलाई, ऊ दाइले ल्याइन्छ। आइज यहाँ, यहाँ आइज, यहाँ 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 आइज, आइज छिटो, चो चो